हुन्छ, अब आज हामी अहिलेको माहौल परिस्थितिमा हामी गुज्रिरहेका छौँ। यो सबैलाई यथावत छ, हामी कोही पनि यस कुराबाट हामी अन्जान छैनौँ। विशेष गरेर अहिले यो नेपाल अधिराज्यमा मात्र नभएर सारा विश्वव्यापी रूपमा नै सारा संसारमा नै यो डरलाग्दो महामारीको अवस्थामा अहिले हामी गुज्रिरहेका छौँ। हामी सबै मानव जाति सबैलाई चिन्ता र भय त्रासले छाएको अवस्थामा छ। यो कुनै आज इतिहासको पानामा कतिजनाको लागि र अहिले पिँढीको लागि र म आफैको लागि पनि यो पहिलो जीवनमा पहिलो घटना हो। यति लामो समयसम्म सारा संसारमा यो प्रतिबन्धित अवस्थामा एउटा गुप्तमा रहेर होसियारीपूर्वक यो रहने समय पहिलोचोटि हामीले महसुस गर्न सकिरहेका छौँ। तर अब हामी जति पनि परमेश्वरको वचनमा लेखिएको कुरालाई विश्वास गर्ने हामी विश्वासी भएको कारण हामी परमेश्वरको वचनले हामीलाई सान्त्वना दिँदछ। किनभने लेखिएको कुरा परमेश्वरको वचनमा लेखिएको छ, आकाश पृथ्वी बितेर जानेवाला छन्, मेरो वचन एउटा मात्रा एउटा बिन्दु पनि पुरा नभइकन बित्नेवाला छैन। किनभने जो बाइबल हामी पढ्छौँ परमेश्वरको वचन हो। यो बाइबलको सम्बन्धमा तपाईँ र मैले बुझ्नुपर्छ, परमेश्वरको वचन यथार्थ हो। परमेश्वरको वचनलाई इन्कार गर्ने, परमेश्वरलाई विश्वास नगर्ने मान्छेहरू परिवर्तन भएर परमेश्वरको नाउँको खातिर आफ्नो जीवनको बाजी राख्ने, जीवन आहुति दिने समान मान्छेहरू भएका छन्। जसमध्येमा मैले पनि एक समय परमेश्वरको वचनलाई मान्दिनँ थिएँ। मान्छेले लेखेको हो, कसले स्वर्ग देखेको छ, मरेपछि को स्वर्ग गएको छ भन्ने मान्छे हामी हौँ। ठिकै छ, नबुझेसम्म यो भन्नु पनि कुनै ठुलो कुराहरू होइन, यो साधारण कुराहरू हो। यो मान्छेको मनमस्तिष्कमा विचारमा हामीले जे बुझेका छौँ त्यही मात्र त बोल्दछौँ। जब परमेश्वरको वचनभित्र हामी पस्यौँ, परमेश्वरको वचनले जब तपाईँ र मलाई विश्वास त दिलायो, परमेश्वरको वचन त एउटा मानिसको कपोकल्पित कोठामा बसेर रचेको किताब होइन रहेछ। यो त स्वयं मानव जातिको लागि परमेश्वरले दिनुभएको एउटा उपहार, एउटा जिउने बाटो पो रहेछ भन्ने कुराहरू जब हामीले थाहा पायौँ, परमेश्वरको वचनमा लेखेको कुरा यथार्थ एक एक पुरा भएको कुरा हामीले देखिरहेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको वचन स्वयं परमेश्वरले आफ्नो हातले लिपिबद्ध सुरुवात गर्नुभएको कुरा पनि बाइबलमा छ। कुनै पनि व्यक्तिको तर्फबाट कपोकल्पित कुराबाट एउटा कोठामा बसेर लेखिएको कुराहरू होइन। बाइबलमा दोस्रो यो पत्रुस 1 अध्यायको 21 पदमा लेखेको छ, परमेश्वरको इच्छाद्वारा सबै कुराहरू आएको। यसकारण यो परमेश्वरको वचनलाई विश्वास गर्ने नगर्ने, विरोध गर्ने यस्ता यस्ता शक्तिशाली संसार हल्लाउने सम्राटहरू पनि जब प्रभुको वचनमा आए, परमेश्वरको वचनको सम्बन्धमा लेखेको छ, यो वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य रहेछ। म त भुलमा परेको रहेछु, मेरो आँखा खोलिदिनु भयो भनेर आज परमेश्वरको जनहरूलाई खेदो गर्दा, विश्वासीहरूको विरोध गर्दा, भालुले जस्तो एकादशलाई आक्रमण गर्ने मान्छेहरू प्रभुलाई विश्वास गरेर प्रभुको सेवा गर्दा एउटा हात्तीले जस्तो सेवा गर्ने आज सेवा गर्ने भएका छन्। जिन्दगीलाई केही होइन रहेछ। मान्छेले जिउने तरिका, हिँड्ने बाटो, पुग्ने लक्ष्य, जिन्दगीको वास्तविकता चाहिँ परिवर्तन चाहिँ परमेश्वरको वचनले मात्र गर्दछन्। बुझ्नुभयो प्रियहरू हो? यस कारण लेखिएको कुरामा यदि हामीले पालन गर्छौँ, संसारमा विश्वास नगर्ने हामीले लेखेको कुरालाई कति विश्वास गर्छौँ। आज हाम्रो कुनै पनि एउटा प्यारो छोराहरू हराएका छन्, तपाईँको श्रीमान धेरै वर्षदेखि विदेशमा छ, अहिलेको जमाना हो हात हातमा मोबाइल छ, टेलिफोन छ, सबै इन्टरनेट मार्फत देख्न सक्छौँ। पुरानो जमानामा केही पनि थिएन, चिठी लेख्नु पर्थ्यो, पहाडदेखि मधेसमा खबर पुर्याउनलाई हिँडेर जानु पर्थ्यो भने आज मुङलान गएका कयौँ वर्ष हराएका छोराहरू, हराएको श्रीमानको कसैको चिठी आउँदाखेरि आमाहरूले कति ध्यानपूर्वक पढ्छन्, ध्यानपूर्वक पढ्छन्। आज पढ्यो भोलि पनि पढ्छन्, पर्सि पनि पढ्छन्, त्यो चिठीलाई होसियारपूर्वक चेपेर राख्छन्।
अरूलाई पढ्नु लगाउँछन्, आफैले पढ्नु नजाने तापनि। सोच्दै अनुसार परमेश्वरको वचन नबुझे सम्मान उसले भन्छ र कसैले आज तपाईँ म लेखेको कुरालाई विश्वास गर्दिनँ, तपाईँको छोरा हराएर 15 वर्षको बादमा एउटा चिठी लेखेर आए, चिठी आयो भने, तपाईँको श्रीमानको 10 वर्षमा परदेशबाट चिठी आयो भने म लेखेको कुरालाई विश्वास गर्दिनँ भनेर के त्यो चिठी जतासुकै च्यातेर फाल्नुहुन्छ र? पढेपछि यति साह्रो तपाईँलाई खुसी लाग्छ, आनन्द लाग्छ, फेरि पनि भोलि पनि पढौँ लाग्छ, कहिले आउँछन् अरे फेरि पनि सुन्नु मन लाग्छ। सोही अनुसार परमेश्वरको वचनलाई जब तपाईँले विश्वास गर्नुहुन्छ, वचन पढ्न थाल्नुहुन्छ, तपाईँको जीवन अर्कै भएर आउँछ, अर्कै परिवर्तन भएर आउँछ। हो, झुसुले किरा सबैले छिसी भन्थे, परिवर्तन भएर पुतली भएको जस्तो परिवर्तित जिन्दगी हाम्रो हुन्छ है प्रियहरू। यस कारण परमेश्वरको वचन यस्तो कुराहरू, प्रभुको वचन चाहिँ कति कुराहरूको विषयमा वचनको सम्बन्धमा म तपाईँलाई बताउँछु। बाइबल मैले सधैँ भनेको छु इतिहासको पुस्तक हो पहिलो नम्बर। दोस्रो कुरो कानुनको पुस्तक हो, अर्थात् त्यसलाई व्यवस्था भनिन्छ। तेस्रो नम्बर भविष्यवक्ताको पुस्तक हो। चौथो नम्बर परमेश्वरको प्रेमको पुस्तक हो। चौथो नम्बर जीवन, पाँचौँ नम्बर जीवन आनन्द शान्तिको वचन हो। बुझ्नुभयो? पाँच भाग एउटा अनुग्रहमा आज पाएको पुस्तक हो। पाँचले अनुग्रहलाई देखाउँछ। यसकारण इतिहास भनेको चाहिँ जस्ता तस्तै चुस्त दुरुस्त आफ्नै विरुद्धमा पनि जस्तो छ त्यस्तो लेख्नुपर्छ। यसै कारण उत्पत्तिको पुस्तकमा लेखिएको जो कुराहरू छ त्यहाँनिर राम्रो पनि छ नराम्रो पनि छ, जस्तो छ तुस्त दुरुस्त लेखिएको कारण आज बाइबललाई नमान्ने मान्छेहरूले थोरै विरोध गरेका छन्। राम्रो गरी निहाल्ने हो भने त्यो उत्पत्तिमा आदमको सन्तानमा तपाईँ विरोध गर्ने मान्छे पनि पर्यो, म पनि परेँ, किनभने हामी सबैजना एउटै आदमको सन्तानभित्र पर्छौँ। त्यत्तिकै रहनु दिनु भएन, त्यहाँनिर कानुन बनाइयो, गर्ने नगर्ने कुरा अलग अलग छुट्याइयो। त्यहाँबाट गरे बापत उनीहरूलाई कारवाही गरिन्थ्यो, मृत्युदण्ड थियो, फाँसी थियो, सजाय थियो। त्यत्तिकै मात्र भएन, अब पछाडि के हुन आउनेवाला छ, भविष्यवक्ताहरूले तयारी गर्नु, भविष्यवक्ताको पुस्तक अहिले जो अहिले संसारमा महामारी घटिरहेको छ, एक एक परमेश्वरको वचनमा लेखेको कुराहरू भइरहेको छ, हुनुपर्छ। परमेश्वरको वचन चाहिँ जिउँदो वचन हो, यसलाई भन्छ, बुझ्नुभयो त, लिभिङ वर्ड। परमेश्वरको वचन परमेश्वरको वचन हो, मान्छेको वचन होइन। बाइबलले भन्छ परमेश्वरको वचनले मान्छेलाई जीवन दिन्छ, बुझ्नुभयो, जीवन दिने वचन हो। भविष्यवाणीको पुस्तकहरू पुरा भइरहेको छ, लेखिएको छ बाइबलमा सबै अहिलेको समसामयिक घटनाको विषयमा, अनि भोलि हुने विषयमा, पछि हुने विषयमा, संसारको अन्त्यसम्मको कुराहरू, संसारको अन्त्यको पछाडिको कुराहरू पनि यहाँ समेटेर लेखेको छ। यसमा हामी अलिकति पनि शङ्का नगरिकन विश्वास गर्छौँ, किनभने तपाईँले जुन कुराको विरोध गर्नुहुन्छ, कसैले यसको स्वाद नपाएपछि त अब एउटा कुनै पनि फल हेरेर अमिलो छ, गुलियो छ, यो त तितो होला भन्नुभन्दा पहिला एकचोटि चाख्नुहोस्, एकपल्ट चाख्नुहोस्, गुलियो छ कि अमिलो छ कि पिरो छ कि तितो छ। मैले त यस्तो सोचेको छ, यस्तो पो रहेछ हौ भन्ने, मैले पनि बाइबललाई यस्तो सोच्थेँ, यो प्रकारले नजरले हेर्थेँ, तर जब मैले चाखेँ यसको मिठासै अर्को रहेछ, मेरो परिवर्तन भयो। भोलि भएनन् भने याद गर्नुहोस् त, राम्रो असल प्रकारले एउटा याद गरेर तपाईँले चाखेर हेर्नुहोस् त, तपाईँको जीवन परिवर्तन हुन्छ। अड्कलबाजीको साथमा कहिले पनि हामीले बोल्नु हुँदैन। एउटा तरुलको थाङ्रा हेरेर यो तरुलको थाङ्रा झ्याल यस्तो छ, यति किलो तरुल फलेको होला, यतापट्टि गएको होला भन्न सक्दैन। त्यो पत्तो लगाउनुको लागि खन्नै पर्छ, भुइँ नै खन्नुपर्छ, जमिन खन्नुपर्छ, तब मात्र तपाईँ र मैले कुरा बुझ्न सक्छौँ। यसका परमेश्वरको वचन आज प्रेमको पुस्तक हो। परमेश्वरले प्रेमको पुस्तक दिनुभएको छ, प्रेमै प्रेमले भरेको पुस्तक छ, शान्ति नै शान्तिले भरेको पुस्तक पनि छ। अनि त्यहाँदेखि जब हामीले विश्वास गर्छ यसमा जीवन छ, शान्ति छ, आनन्द छ, प्रेम छ। है प्रियहरू, दया मायाले भरेको पुस्तक। यसका परमेश्वरको वचन संसारमा पहिलो नम्बर कुरो सबैभन्दा बेसी भाषामा पुस्तक छापेको पुस्तक बाइबल हो। तपाईँ संसारमा सबैभन्दा बेसी भाषामा छापिएको पुस्तक कुन हो भन्नुहोस्, तपाईँले एउटै कुरो गिनिज बुकमा संसारमा वर्ल्ड रेकर्डमा गएर हेर्नुहोस्, बाइबल हो। सबैभन्दा बेसी भाषामा छापिएको पुस्तक बाइबल हो। दोस्रोमा सबैभन्दा महँगो बिक्ने पुस्तक कुन हो? बाइबल हो। सबैभन्दा महँगो पुस्तक। सबैभन्दा सस्तो पुस्तक कुन हो? बाइबल हो। सस्तोमा पनि बाइबलले पाउँछ। सबैको लागि हो बाइबल, सबैको हातमा पर्यो, सबैले जीवन पाओस्, लुकी छिपी छैन, एउटाले पढ्ने अर्कोले ढोग्ने, सबैले बुझुन्, सबैले सत्यको ज्ञानमा हुन्। यस कारणले गर्दाखेरि परमेश्वरको वचन सबैभन्दा सस्तो पनि छ। प्रेमको पुस्तक बाइबल हो पहिलो नम्बर कुरो। त्यहाँदेखि चाहिँ सबैभन्दा बेसी भाषामा छापेको पुस्तक बाइबल हो।
सबैभन्दा बेसी बिक्री हुने पुस्तक बाइबल हो संसारमा, अनि सबैभन्दा महँगो पुस्तक बाइबल हो, सबैभन्दा सस्तो पुस्तक बाइबल हो, सबैभन्दा प्रेमको पुस्तक बाइबल हो। प्रेमको खातिर बाइबलको निम्ति शहीद हुनको लागि मान्छे हाँसी हाँसी आहुति दिए जीवनको, लाखौँको सङ्ख्यामा प्रियहरू हो। आज पनि दिन सक्छन्, भोलि पनि दिन सक्छन्। बाइबल पढ्नुहोस्। बाघको खोरमा जानु, सिंहको खोरमा जानु, आगोमा जानु, फाँसी हुन, तरवारले काटिन, भालेले रोपिन, कोही पनि पछाडि परेको छैन। समय अनुकूल अनुसार, परिस्थिति अनुसार भने परमेश्वर सबैको वचन बाइबल अर्को कुरा पनि छ, सबैभन्दा घृणाको पुस्तक पनि बाइबल हो। मान्छेले यसलाई घृणा पनि गर्छन्। यस कारण यो बाइबल तपाईँले पढ्नुहोस्, सही ढङ्गले सही तरिकाले पढ्नुहोस्। तर कता कता एउटा ठुलो रुखको फलमा एउटा फल टिपेर कुहेको फल खानुभयो, अमिलो खानुभयो, अनि सारा रुखको फलै अमिलो र कुहेको रहेछ भनेर चाहिँ हुँदैन। कुनै एउटा गल्ती पक्रेर बाइबललाई गल्ती नौल्याउँ। यसकारण परमेश्वरको वचन आज हाम्रो हातमा छ। यही वचन अनुसार आज हाम्रो जीवन जिउँ भने पृथ्वी अर्कै हुन्छ। परमेश्वरको वचनलाई मान्ने राष्ट्रहरू कोही पनि पछाडि परेको छैन। बुझ्नुभयो त? कोही पनि अर्को सामनेमा झुक्नु परिरहेको छैन। उनीहरूले आज कहाँदेखि कहाँ पुगे, ठुलो हृदय ठुलो विचार लिएर आज जिरहेका छन् आज। तर तपाईँ र म परमेश्वरको वचनलाई यदि मान्दैनौँ भने तपाईँको व्यक्तिगत जीवन स्तर, तपाईँको परिवार, तपाईँको समाज अनि हाम्रो राष्ट्र कहिले पनि उँभो लाग्दैन, पछाडि परेर जान्छौँ। यस कारण जीवित परमेश्वर, आकाश पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र मलाई पश्चाताप गर्ने, हेर्ने मौका प्रभुले दिइराख्नु भएको छ। यसकारण परमेश्वरको वचनलाई हामीले कहिल्यै पनि आज उल्लङ्घन नगरौँ, व्यवस्था नगरौँ। एक जग्गामा के भएछन् अरे भनेदेखि एकजना जघन्य अपराधी मान्छे होइन, एउटा राम्रो मान्छे थियो, एकदमै राम्रो मान्छे थियो। अनि एउटा अनुहार मिल्ने एउटाले जघन्य अपराध गरेछन्। त्यो अनुहार, त्यो अपराध गर्ने मान्छे कहाँ फरार भइहाल्यो। तर पुलिसले खोज्दै लाँदा उसको फोटो स्क्रिनमा हेरेअनुसार उसको अनुहार मिल्नेले उसले च्याप्पै पक्रेर लगेर आज जेलमा लगाइदिएछन्। अनि कानुन अनुसार उसको अपराध अनुसार उसलाई मृत्युदण्ड सुनाइदियो। मृत्युदण्ड सुनाइदियो, फल्ना दिन फल्ना तारिक फल्ना समय फल्ना जग्गामा तिमीलाई आज मृत्युदण्ड दिइँदैछ भनेर घोषणा गरिसकेपछि ऊ जेलमा छ, ऊ मृत्युदण्डको सजाय भोगिरहेको छ। तर आज सारा गाउँवासी समाजका मान्छेहरू त्यो मान्छे निर्दोष हो, पक्राउ गर्नुपर्ने मान्छे अर्को हो होइन भनेर सबैले त्यहाँनिर एउटा ज्ञापन पत्र बुझाएर त्यो मान्छेको पक्षमा उभिने मान्छेहरू सबैजना भइसकेपछि त्यो केस चाहिँ देशको गभर्नरको हातमा पुगेछन्। देशको आज त्यहाँको प्रेसिडेन्टको हातमा पुगिसकेपछि त्यो मान्छे निर्दोषै हो भनेर ठिकै छ, छुटकारा दिनु भनेर चाहिँ होइन त्यहाँको ठुला व्यक्ति गभर्नरले चाहिँ एउटा उसको छुटकाराको पत्र लिएर गएछन् सेतो वस्त्र पहिरेर। त्यो मान्छे त मर्नुपर्छ भनेर ऊ जेलमै बसिरहेको छ, मृत्युदण्ड मृत्यु हुनको लागि 9-10 दिन मात्रै बाँकी रहेछ। अनि जाँदै गर्दा त उसलाई भन्यो निराश छ, अनुहार पहेँलो भइसक्यो, मर्दैछु भन्ने उसलाई थाहा छ, घोषणा भइसक्यो। अनि जब त्यो छुटकाराको पत्र लिएर जब उसकोमा गयो, हजुर भनेपछि उसले कसैको कुरा सुन्नु मानेन, कसैले मलाई नसम्झाउनुहोस्, कसैले मलाई नबुझाउनुहोस्, कसैले मलाई सान्त्वना नदिनुहोस्, आखिरमा यसै मर्ने उसै मर्ने, म मृत्युदण्ड मेरो भइसकेको छ, म अब एउटा छुटकारा पाउने, छुटकारा कसैले पनि दिन सक्दैन, म मर्दैछु, मलाई नसम्झाउनुहोस् भनेर कसैको कुरै नसुन्ने। सोही अनुसार त्यो छुटकाराको पत्र लिएर जाने गभर्नरलाई पनि उसले पत्याएन। हेर्नुहोस् हजुर, केही होइन, एउटा कुरा मात्रै सुन्नुहोस्, तपाईँको लागि खुसीको कुरा लिएर म आएको छु, गभर्नरले मलाई पठायो भने जो व्यक्ति त्यहाँनिर गएका छन् अफसर, उसले यो हेर्नुहोस् पत्र पढ्नुहोस् त एकचोटि। उसले छुटकाराको पत्र भने अगाडि तेर्स्याउँदाखेरि त उसले त पढे नपढिकन मलाई सान्त्वना दिनु आएको होला, मलाई सम्झाउन आएको होला, यस्तै हो जिन्दगी भनेर च्याप्पा समाएर कचक कुचुक पारेर च्यापचुप पारेर फालिदिएछन्। फालिदिएपछि बोल्नै चाहेनन्। अनि त्यो पत्र लाने मान्छे पनि चुपचाप फर्केर आएर आफ्नो है गभर्नर कहाँ फर्केर आयो। खोइ त त्यो मान्छेले के गर्यो भन्दा उसले त च्यातेर फालिदियो भन्दा खालि त्यो मान्छेले फर्केर त्यो पत्रमा, त्यो छुटकाराको पत्रमा उसले खालि सिग्नेचर साइन मात्रै गर्नु पर्थ्यो। त्यति साइन गरेको भए त्यो क्षेत्रबाट ऊ चाहिँ एउटा छुटकारा पाउनेवाला थियो, जेलको बन्धनबाट छुटकारा पाएर स्वतन्त्र जीवन बिताउनेवाला थियो। तर जो पत्रलाई उसले नमानेको कारणले गर्दाखेरि बिचरा समय आइपुग्यो, दोस्रोचोटि मौका भएन, ऊ फाँसीमा झुन्डिनै पर्यो।
केही समय त भयो, तपाईँले किन यसो गर्नुभयो? त्यो मान्छे सेतो वस्त्र लगाएर तपाईँलाई छुटकारा दिनु पत्र लिएर आउनु तपाईँको छुटकाराको कुरा थियो भनेर पछाडि थाहा पायो। पछाडि थाहा पाएर के गर्ने, हाय भनेर टाउको ठोक्यो, रोयो, विलाप गर्यो, मैले किन आज मेरो मूर्खता गरेँ, मैले किन त्यो पत्र च्यातेर फालेँ, मलाई सम्झाएन यस्तो पत्र भन्ने, म त सान्त्वना दिन आएको, सम्झाउन आएको होला सोचेँ, तर आज मैले मेरो छुटकाराको पत्र भएर मैले थाहा पाइनँ नि त भनेर पस्तायो। प्रियहरू, पछाडि पस्ताएर के फाइदा? समय गइसकेपछि यस कारण आज अनुग्रहको ढोका, अनुग्रहको समय छँदै आज तपाईँ र मैले येशू ख्रीष्टमा आउनुहोस्। परमेश्वरको वचन एउटा तपाईँको लागि प्रेमको छुटकाराको पत्र हो। तपाईँ र म एउटा बन्दी कैदी जस्तो भोलि पर्सि कुन दिन मृत्यु हुँदैछ, यस्तो समस्याले तपाईँलाई यो रोगले व्यथाले सम्म तपाईँको शरीर नाश हुन्छ, शरीर नाश, सबैजना मर्छन्। यो कोरोना भाइरसले आज कतिजनाले हामीलाई बचाउँछ, हामीलाई बचाउँछ भन्ने कुराहरू छैन। भाइरस भनेको, रोगले भनेको, मृत्युले भनेको आज धनी मान्छे एउटा गरिब मान्छे, रोगले धनी छुट्याउँदैन, गरिब छुट्याउँदैन, बाठा छुट्याउँदैन, लाठा छुट्याउँदैन, पढेका छुट्याउँदैन, अनपढ छुट्याउँदैन, बलियो छुट्याउँदैन, लुते छुट्याउँदैन, उमेर हेर्दैन। रोगले सबैजना यो जात यो धर्म हेर्दैन, यो धर्म मान्छे रहेछ, यो जातको मान्छे रहेछ, यो देशको मान्छे रहेछ, यो थरको मान्छे रहेछ। रोगको साथी, रोगको प्यारो, रोगले कहिले पनि पक्षपात गर्दैन। कुनै पनि समय रोगको शिकार तपाईँ र म हुन सक्छौँ, तर याद गरिराख्नुहोस् एउटा कुरा, परमेश्वरको वचन तपाईँको लागि छुटकाराको पत्र हो। तपाईँले यो कुरालाई स्वीकार गरेर यदि पश्चाताप गर्नुभयो भने तपाईँको शरीर मरे तापनि तपाईँलाई अहिले दुख्ने, पोल्ने, घोच्ने, सोच्ने, यसो गर्छु त्यसो गर्छु भन्दा आज त्यो तपाईँको भित्र भएको स्पिरिट जो आत्मा छ परमेश्वरले तपाईँलाई लगाइदिनु भएको त्यो आत्मा एक दिन परमेश्वरको राज्यमा महिमामा पुग्नेवाला छन्। त्यो अनन्त परमेश्वरको राज्य, त्यहाँ पोल, त्यहाँ मृत्यु हुँदैन, रोग बिमार आउँदैन, समस्या आउँदैन, परिस्थिति आउँदैन। त्यो भनेको अर्कै आत्मिकी शरीर महिमित जीवन पाउनेवाला छ। बुझ्नुभयो? यस कारणले गर्दाखेरि आज यो व्यर्थको शरीरले, घमण्डले तपाईँ र मलाई धोका नदियोस् प्रियहरू हो। किनभने आज तपाईँ र म यहाँनिर जीवित छौँ, भोलि के हुने हो तपाईँ र मलाई थाहा छैन। बुझ्नुभयो? आज हिजो सृष्टि गर्ने परमेश्वर सबै कसैलाई पक्षपात गर्दैन। परमेश्वरले यो धर्मको, यो जातको, यो थरीको, यसले मलाई विरोध गर्छ, यसले मलाई मान्छ, यसले मलाई मान्दैन, होइन, यसले मलाई यिनीहरूलाई मात्रै माया गर्छु। प्रभुले कसैलाई पक्षपात गर्नुहुन्न। बाइबलमा कलस्सी 3:25 पदमा लेखेको छ, रोमी 2:11 अनुसार परमेश्वर पक्षपातका होइन। प्रेरित 10:36 अनुसार सबैका प्रभु हुनुहुन्छ, सबैमाथि उहाँको प्रेमको नजर लाउनुहुन्छ। यसकारण हामी कृपया गरेर उहाँ हिजो सृष्टिकर्ता हुनुहुन्थ्यो, आज उहाँ मुक्तिदाता हुनुहुन्छ, आज उहाँ जीवनदाता भएर शिक्षक बनेर तपाईँ र मलाई सम्झाइ बुझाइ गर्नुहुन्छ। भोलि समय आउँछ ती प्रेम त्यो छुटकाराको पत्र च्याते झैँ तपाईँ र मैले नच्यातौँला, कतिले च्यात्नु पनि भयो होला, उल्लङ्घन गर्नु अनाज्ञाकारी हुने च्यातेको बराबर हो। भोलि यही पुस्तकले परमेश्वरको राज्य तपाईँको इन्साफमा पर्नुहुनेछ। तपाईँलाई समाजले, दुनियाँले, समाजले, धर्मले, रीतिरीति संस्कारले मान्नेवाला छैन। यदि येशू ख्रीष्टसँग तपाईँको आत्मिक सम्बन्ध र आत्मिक सङ्गति उहाँसँग भित्र प्रगाढ प्रेम बुझ्नु भएको छैन भने उहाँले यो धर्म मान्ने भने क्रिस्चियनलाई पनि छोड्छ भन्ने कुराहरू आउँदैन। यदि नामधारी बनेर प्रभुको बदनाम गर्नेलाई त पहिलो न्याय त इन्साफ त तिनीहरूलाई पहिलाचोटि पड्काउँछ, होइन? काम जानी जानी बिगार्नेलाई, काम जानी जानी बिगार्नेलाई पहिलोचोटि पड्काउँछ। पराईको नानी र मेरो घरको नानीले काम बिगार्यो भने पहिलोचोटि मैले पराईको नानी पड्काउँदिनँ, पहिला मेरो घरको नानी पड्काउँछु कारवाही गर्दाखेरि। त्यस कारण बाइबलमा लेखेको छ परमेश्वरको परिवारबाट न्याय सुरु हुन्छ, प्रभुले छोड्दैन। अनि म यो धर्म, यो म राम्रो जीवन बिताउने भनेर पनि प्रभुले छोड्दैन। यसकारण हिजो सृष्टिकर्ता परमेश्वर आज मुक्तिदाता भएर तपाईँ र मेरो लागि अनुग्रहको फाइदा प्रभुले चेतावनी दिइराख्नु भएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ। हरेक व्यवहार, हरेक प्रकारको परिस्थिति, हरेक रोग बिमार समस्याबाट प्रभुमा फर्कने मौका पाइरहेको छ र कति फर्की पनि रहेको छ, पश्चाताप पनि गरिरहेको छ, घमण्डीहरू नम्र भइरहेका छन्, अबुझहरूले बुझिरहेका छन्। आज हेर्नुहोस् त, आज यस कारण गर्दाखेरि आज ईश्वर छैनन् भनेर आज नास्तिकवादहरू आस्तिक ईश्वरको शरणमा आइरहेका छन् भने आज तपाईँ हामी जतिजना छौँ आज प्रभु येशूको पहिचानमा आउनु। उहाँ कोहीका परमेश्वर, उहाँ पक्षपात परमेश्वर होइनन्, सबैलाई उहाँले बराबर प्रेम गर्नुहुन्छ, ठुला साना गरिब धनी। बाइबलमा लेखेको छ वचन सङ्ग्रह 149 अध्यायमा सबैले परमेश्वरको वचन सुन, ठुला साना गरिब धनी भनेर भन्नुभएको छ। यस कारणले गर्दाखेरि हिजोको सृष्टिकर्ता परमेश्वरले आज मुक्तिदाता, भोलि चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। एउटा घटना, एउटा स्कुलमा एउटा विद्यार्थी पढ्दा रहेछन्। त्यो विद्यार्थी अत्यन्तै फटा रहेछ।
एकदमै फटा, स्कुलकै आज क्यारेक्टर बिगारिसकेका रहेछन्। अनि उसको क्लास टिचरहरूले यति सम्झाएछन्, छोरा नानी हेर मेरो स्टुडेन्ट, तिमीले यसो नगर भने कति सम्झाउनु नमान्ने, बदमास हुँदै बदमास हुँदै बदमास हुँदै उसको एउटा बदमासदेखि अर्को बदमास बढ्दै गयो, एउटा नराम्रो काम बढ्दै गएपछि त्यसको फटा काम बढ्दै गयो, अरूलाई पनि फटा बनाउँदै गयो। उसलाई सम्झाउने क्लास टिचर आफ्नो होइन त्यहाँ स्कुल पढाउनु छोडेर अर्को अब लयर पढ्नु, कानुनतिर पढ्नु थालेछन्। कानुन पढिसकेर उसले एउटा न्यायाधीश बनेछन्। पछाडि त्यो केटा बिग्रँदै गयो, स्कुल पनि पढेन। लास्टमा गएर सबैतिरबाट उसलाई उसको धेरै प्रकार नराम्रो काण्ड, मर्डर केसहरू, चोरी काण्डहरू परेको कारण देशको कानुनअनुसार उसलाई मृत्युदण्डको सजाय तोकिएछ। मृत्युको दण्ड सजाय सुनाइसकेपछि अन्तिममा गएर फाइनली जानुको लागि त्यो उसलाई पढाउने न्यायाधीशको हातमा परेछन्। लास्टमा गएर यसो हेर्दै गएको त मलाई पढाउने सर पो रहेछ न्यायाधीश साहब। मलाई अवश्य पहिला राम्रो सम्झाउनुहुन्थ्यो, नगर नानी भन्थ्यो, आज मलाई छुटकारा दिनुहुन्छ होला भन्दै गएको त उहाँले त अन्तिममा फैसला सुनाउँदा त फल्ना न्यायाधीश, फल्ना फल्ना मान्छे, फल्ना फल्ना जेलर चाहिँ यो कानुनको यति धारा, यति धारा, यति दफा अनुसार ऊ चाहिँ आज मृत्युदण्डमा जानुपर्छ भनेर सुनाइदिएछन्। अनि उसलाई केही भन्नु लाउँदाखेरि, सर मेरो अन्तिम भनाइ छ, के छ लु भन मर्ने बेला भन्दा, तपाईँले मलाई चिन्नु भएन, मलाई सम्झाउने सर तपाईँ हुनुहुन्थ्यो, मलाई क्लासमा सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो फटा नगर भनेर, आज तपाईँ यहाँनिर सर छोडेर आएर न्यायाधीश हुनुभएछ, मलाई माया गर्नु, आज के तपाईँ माया गर्नुहुन्न मलाई, मलाई यस्तो मृत्युबाट छुटकारा दिनुहुन्न तपाईँले, मलाई एकचोटि माफ गर्नुहोस् भनेछ। न्यायाधीशले भन्यो, नानी म तँलाई पहिल्यै चिन्छु, अगाडि नै चिनेको, तेरो केस आएदेखि मलाई तँलाई थाहा छ, तँलाई म चिन्छु, तर आज म तँलाई छुटकारा दिन सक्दिनँ, छुटकारा दिने ठाउँमा छुइनँ। हिजो थिएँ, हिजो म शिक्षक थिएँ, त्यतिखेर मैले तँलाई सम्झाउँथेँ, तर आज म न्यायालयमा छु, न्यायको स्थानमा छु, मैले पक्षपात गर्नु हुँदैन, त दण्ड भोग्नै पर्छ, त मृत्युदण्डमा जानै पर्छ। यसकारण परमेश्वरले आज हिजो सृष्टि गर्नुभयो तपाईँ र मलाई, अनि आजको दिनमा मुक्तिदाता शिक्षक बनेर सम्झाइराख्नु भएको छ। भोलि उहाँले उनै परमेश्वरले कठोर इन्साफ गरेर तपाईँ र मलाई क्या त नरकमा कि त स्वर्गमा ल्याउनै पर्छ प्रियहरू। यस कारण गर्दाखेरि आज तपाईँ र म सचेत रहेर परमेश्वरको वचन सबैले सुनौँ। भजन सङ्ग्रह 149 अध्यायको म तपाईँलाई पढेर सुनाउँछु। कतिमा छन् भने भजन सङ्ग्रह है अब 49 अध्याय मात्रै, 49, 49, साम 49 एक पद। हे सबै जाति जातिका मानिसहरू हो, यो सुन, संसारका सबै बासिन्दाहरू हो, कान लगाऊ, निच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ। सबैजनाले परमेश्वरको वचन सुनौँ, जीवन परिवर्तन गरौँ, परमेश्वरको साथमा सम्बन्ध गरौँ। समाज, संसार, दुनियाँ, आफन्त, धन, मान, सम्पत्ति भनेको सबै भोलि छोडेर जानुपर्छ। यो माटोको शरीर पनि माटोमा मिलेर जान्छ प्रियहरू हो। खरानी र सुली कहिले पनि हुँदैन। यस कारण हामीलाई दुख्ने, पोल्ने, घोच्ने, सोच्ने, विचार गर्ने सबै आत्माको लागि हामीले के ठाउँ बनाएका छौँ? यस कारण ख्रीष्ट येशूमा भइकन तपाईँले आज आफ्नो मृत्युपछिको कुराहरू पनि तपाईँले तयारी गर्नुहोस्, होइन? प्रभु येशू मसीहमा धर्म परिवर्तन, जात परिवर्तन होइन, त्यसमा जीवन परिवर्तन गरेर प्रभुसँग आनन्दको जीवन बिताउनुहोस्। यति भन्दै यो वचनलाई हामी यहीँ राख्छौँ।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।